रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। धारिला काँडाले घोचेकालाई मात्र वास्तविक पीडाको बोध हुन्छ र समाजमा गाडिएका खिल निकाल्ने व्यग्रता पनि उनीहरूलाई नै बढी हुन्छ। आज हामी संघर्षको कथामा त्यस्तै व्यग्रता माझबाट माथि उठी जीवनको संघर्ष पथमा खरो भई उत्रिएर संघर्षलाई छिचोली कर्तव्य पथमा अघि बढ्दै अरूलाई पनि हौसला प्रदान गर्न सफल एकजना पात्रलाई प्रस्तुत गर्दैछौँ। यिनी हुन् गोर्खाको आँपपिपल लिग्लेक कोटमा पिता अन्तबहादुर गान्धारी र माता सुकुमाया गान्धारीको कोखबाट विक्रम सम्वत 2037 सालमा जन्मिएका केदार गान्धारी। म्युजिक थेरापिस्ट एवं व्यवसायीका रूपमा आफूलाई स्थापित गरेका यिनले स्वदेश मात्र होइन विदेशमा पनि आफ्नो पकड दह्रो बनाएका छन्। संसारमा दुईवटा मात्रै जात छन्, महिला र पुरुष। तर यो कथनी र सामाजिक रूपमा विद्यमान करनी बीच भने ठूलो अन्तर छ। अमानवीय लज्जास्पद लाग्ने कुसंस्कारले आज पनि सभ्य भनिने समाजमा बस्ने मानिसहरूको सोच गाँझिएको छ। उपल्लो र तल्लो जातको नाममा प्रचलित कुसंस्कारलाई निमिट्यान्न पार्न सायद अझै एकाध दशक कुर्नै पर्ला। जति बेला केदार हुर्कँदै थिए त्यति बेला समाज त्यति फराकिलो बनिसकेको थिएन। अत्यन्त न्यून आय भएको परिवार। बुवा अन्तबहादुर अरूको घरको लिस्नो त बनाउँथे, तर आफ्नो घरको लिक लिक गर्दै गरेको आर्थिक अवस्था उठाउन उनलाई हाम्य हाम्य पर्थ्यो।
बुवा चाहिँ सिकर्मीको काम गर्नुहुन्थ्यो, तर आमा चाहिँ माग्न जानुहुन्थ्यो। गाउँ गाउँमा माग्न जाने, गैनेनी भनेपछि माग्न जाने चलन थियो होइन। त्यसरी मेरो आमाले चाहिँ गाउँ गाउँ माग्ने, त्यसो निवेक गर्ने भन्ने हुन्छ नि गाउँमा त। अरूको काम गर्न जाने, काम गर्न गएपछि जति परिश्रम आउँछ त्यो परिश्रम बापत चाहिँ आउने रकमलाई चाहिँ निवेक गर्ने भनिन्छ। यसरी नै मेरो आमाको जीवनचर्या चाहिँ त्यसरी नै बितेको थियो। म सामान्य एउटा गन्धर्व परिवारमा जन्मिएको व्यक्ति हुँ। बाल्यकालमा मेरो बाबा आमाले मलाई हुर्काउन धेरै सङ्घर्ष गर्नुभयो। अनि जब बुझ्ने भएँ त्यसपछि हामी चाहिँ त्यहाँ चाहिँ एउटा दलित बस्ती छ। सानैदेखि हाम्रो सङ्गत चाहिँ दलित साथीहरूसँगै हुने थियो। जब स्कुलमा गयो, स्कुलमा गएपछि चाहिँ अनि यो चाहिँ यस फलाना जातको मान्छे, यो चाहिँ फलाना जातको मान्छे, उनीहरूलाई हामीले छुनु हुन्न, उनीहरूसँग हामी एकै ठाउँ बस्नु हुँदैन, पानी एउटै अङ्खारामा खानु हुँदैन भन्ने खालको त्यो खालको भावना चाहिँ, त्यो खालको विभेद मैले बच्चैदेखि सहँदै आएको थिएँ। हामी त एकदमै स्वतन्त्र रूपमा बाँचेको अनुभव हुन्थ्यो नि त। जब म घरबाट बाहिर निस्किन्थेँ त्यसपछि हाम्रो त्यो साथी साथी बिचमा पनि, जस्तो हाम्रोमा परियारहरू, विश्वकर्माहरू, गन्धर्वहरू हामी छौँ, हामी यति बिचमा पनि अलिकति विभेद हुन्थ्यो क्या। जस्तो कि हाम्रो घरमा आउँदाखेरि चाहिँ हामीले त्यस्तो व्यवहार नगर्ने, अब छुन हुने नहुने, छोइछिटो गर्ने त्यस्तो चाहिँ व्यवहार थिएन। र परियार या विश्वकर्माकोमा जाँदाखेरि पनि उहाँहरू चाहिँ तिमीहरूभन्दा हामी अलिकति ठुलो हो, साथीभाइ खेल्यो एकै ठाउँमा, एउटै चौरमा खेल्यो आयो, तर घरमा आएर पानी खाने बेलामा चाहिँ छुट्टै बसेर खानुपर्ने होइन, अथवा थापेर, पहिला त पानी थापेर खाने चलन थियो नि, पानी थापेर खानुपर्ने, स्कुलमा गयो भने पानी थापेर खानुपर्ने, त्यो खालको।
आम केटाकेटी भन्दा अलि फरक थिए केदार। मिलनसार, कम बोल्ने तर चित्त नबुझेका कुरामा आफ्नो प्रतिक्रिया दिइहाल्ने।
सबैसँग मिल्ने अनि पढ्नमा अलिकति तेज, यस्तो स्वभाव थियो मेरो। म कसैसँग पनि झगडा गर्न भनेपछि कहिले पनि झगडा पनि गरिनँ। साथीहरूले अरूले केही भनिहाले भने पनि मैले किन यस्तो भन्छौ भनेर अलि नम्र भाव भएर झगडा गर्ने स्वभाव नराखिकन चाहिँ किन यसो गर्नुहुन्छ तपाईँहरू, किन यसो भन्नुहुन्छ, अब हाम्रो त ततर्ममा चल्थ्यो, त्योभन्दा पनि किन मलाई यसो भनिस्, किन यसो गरिस्, म पनि मान्छे हो, तिमी पनि मान्छे हो, यो खालले पनि अलि नम्र स्वभाव भएर चाहिँ मैले उहाँहरूसँग कुरा गर्थेँ। बुवा चाहिँ अलि झगडालु स्वभावको हुनुहुन्थ्यो, मेरो आमा पनि अलि कडा हुनुहुन्छ, एकदम कडा हुनुहुन्छ, स्ट्रिक्ट हुनुहुन्छ। तर मेरो बुवा आमाको बिच बेला बेलामा खटपट भइरहन्थ्यो होइन, परिवार चलाउने विषयमा अनि घर चलाउने विषयमा, काम गर्ने विषयहरूमा बिचबिचमा अलिअलि खटपट परेको मैले सुनिरहेको हुन्थेँ। त्यस कारणले मलाई लाग्थ्यो किन उहाँहरू झगडा गरिरहनु भएको छ त, उहाँहरू झगडा गर्नुको पछाडि चाहिँ के छ भन्ने कुराहरू चाहिँ म सधैँ सोच्थेँ। अनि उहाँहरू झगडा नगरिदिएको भए राम्रो हुन्थ्यो होइन। त्यो सोच्दाखेरि चाहिँ अनि मलाई चाहिँ झगडा गर्नै मन नलाग्ने, घरमा एउटा कुनै पनि कुरामा झगडा परेको देख्यो भने अनि त्यो भएर मलाई झगडा गर्न मन नलाग्ने।
समाजमा कुसंस्कारको जालो तोड्न थुप्रै आवाज उठेका छन्। संसददेखि सडक तातेका पनि छन्। मुलुकको कानूनले समेत जातीय छुवाछुतलाई गैर कानूनी करार गरिसकेको लामो समय भइसकेको छ। तर छुवाछुतको कुचक्रमा फसेकाहरूलाई आज पनि समाजमा उभिन निकै ठूलो संघर्ष गर्नुपर्छ। केदारको स्थिति पनि त्यस्ताका योभन्दा खासै फरक थिएन।
र क्लास 10 को कुरा हो, हामी बिहान ट्युसन जानु पर्थ्यो स्कुलमा। त्यति बेला जाँदाखेरि चाहिँ अब बिहान खाना नखाइकन गएको हुन्थ्यो। अनि नजिकै एउटा पसल थियो, खाजा पसल। त्यो खाजा पसलमा जाने क्रममा चाहिँ सधैँ म साथीहरूसँगै जान्थेँ। सधैँ साथीहरूसँगै जाने क्रममा चाहिँ पसलमा बस्थ्यो, खाइन्थ्यो, त्यतिकै हिँडिन्थ्यो। तर एक दिन अकस्मात के भयो भने एकजना मलाई चिनेको मान्छे हुनुहुँदो रहेछ, यो चाहिँ गाइने हो, यो चाहिँ गन्धर्व हो भन्ने मान्छे हुनुहुँदो रहेछ। अनि मैले गएर पानी सारेको थिएँ। पानी सारेपछि ए गाइनेले छोइदियो पानी भनेर उहाँले पानीको गाग्री फाल्नुभयो क्या त्यो बेलामा। अनि त्यति बेला फालिसकेपछि चाहिँ मैले तपाईँहरू किन यस्तो व्यवहार गर्नुहुन्छ मलाई, मेरो साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ छुनहुने मैले चाहिँ नहुने भनेर म विवाद परेको थियो। विवाद पर्दा पर्दै अनि त्यो त्यहाँको साउजीले ल ठिकै छ, अब स्कुलको काम आएको बच्चा रहेछ, बच्चा भएर पानी फाल्यो, मैले केही पनि गरिनँ, तर अबदेखि आइन्दा यस्तो नगर्नु भने। अनि मैले चाहिँ के भने अबदेखि आइन्दा म तिम्रो पसलमा आउँदा पनि आउँदिनँ अनि मलाई भाँडा माझ्नु भनेको थियो, म माझ्दिनँ तिम्रो भाँडा चाहिँ भनेर मैले भाँडा नमाझिकन त्यसपछि म क्लास गएँ। त्यसपछि अर्को दिनबाट चाहिँ म त्यो पसलमा गइनँ। त्यति बेला त मलाई कस्तो परिवारमा जन्मेछु, कस्तो समुदायमा जन्मेछु होइन, मान्छे मान्छे भएर नि अपहेलित हुनुपर्ने होइन, बहिष्कृत हुनुपर्ने, छोइछिटो गर्ने कस्तो चलन हो यो होइन। म जब बुझ्ने भयो नि मलाई सानोमा बरु त्यति हुन्थेन होइन, झगडा गरिन्थ्यो होला साथीहरूसँग, भनाभन हुन्थ्यो। तर जब म माध्यमिक शिक्षाको तर्खरमा थिएँ त्यति बेला चाहिँ मलाई साह्रै पिन्च हुन्थ्यो, मनमा नै पीडा हुन्थ्यो, यो यस्तो खालको समाज परिवर्तन गर्न चाहिँ हामीले के गर्नुपर्छ होला, कसरी जाने होला, त्यो खालको चाहिँ कुराहरू आउँथ्यो। त्यति बेला पनि हामीले एउटा मेरै इनिसिएसनमा लिगलीकोट दलित युवा क्लब भनेर चाहिँ खोलेका थियौँ होइन, जसले गर्दा चाहिँ हामी विभिन्न कार्यक्रमहरू गर्थ्यौँ।
पढाइमा अब्बल थिए केदार, कतिसम्म भने आफ्नै सहपाठीलाई ट्युसन पढाएर पनि पढाइ खर्चको जोहो गर्थे।
पढाइमा त म धेरै तेज थिएँ, स्कुल भर्ना भएपछि कहिले फर्स्ट कहिले सेकेन्ड हुँदै आएँ। अनि जब म 9 क्लासबाट 10 क्लासमा पुगेँ त्यति बेला चाहिँ म थर्ड भएको थिएँ होइन, नत्र अरू टाइममा भनेको मेरो सबै अहिलेसम्मको पनि मेरो एजुकेसनल करियर चाहिँ राम्रो नै भन्नुपर्छ। क्लास 10मा पढ्दै थिएँ त्यति बेला मैले 8, 9, 10 को मेरै साथीहरूलाई, आफ्नै साथीहरूलाई चाहिँ ट्युसन पढाउँथेँ। त्यति बेला ट्युसन पढाएर मैले आफ्नो पढाइ खर्च चाहिँ त्यो बेलामा हामीले त फी तिर्नु पर्थ्यो, अनि त्यो फी तिर्ने पैसाहरू, मेरो ड्रेसको कपडाहरू किन्ने पैसाहरू, जुत्ता किन्ने पैसाहरू मेरै आफ्नै उमेरको र मभन्दा तल क्लासको साथीहरूलाई पढाएर मैले आफ्नो फीको व्यवस्थापन गर्थेँ।
2053 सालमा आप पिपलकै श्री जनता माविबाट एसएलसी सकेर केदार काठमाडौँसम्म आइपुगेका थिए। तर त्यो बसाई लामो भएन। घरबाट आर्थिक भरथेक थिएन, त्यसैले पनि केदारले पढ्नकै लागि ठूलै संघर्ष गर्नु पर्यो।
म एसएलसी पास गरेपछि पनि मैले एक महिना काम गरेँ। एक महिना काम गरिसकेपछि त्यसपछि मैले मेरो आफ्नो बाटो खर्च जम्मा गरेर म चितवन बालकुमारी कलेजमा भर्ना भएँ। भर्ना आउन अगाडि म काठमाडौँ पनि आएको थिएँ फर्म भर्नको लागि। त्यसपछि म पोखरा गएँ, गोर्खा गएँ, गोर्खा सदरमुकाममा गएँ, त्यसपछि बालकुमारी गएँ। अनि सामान्य अब कोठा लिएर बस्यो त्यो बेलामा, भर्ना गरियो, किताब कापीहरू किनियो। म 6 महिना जति चाहिँ बालकुमारी कलेजमा पढेँ। मलाई चाहिँ काम गर्नुपर्ने थियो किनभने मेरो परिवारले मलाई त्यहाँसम्म खर्च धान्न सक्ने अवस्था थिएन। त्यो एउटा प्राइभेट कलेज पनि थियो होइन। अनि त्यसपछि त्यो गर्दाखेरि त्यो त्यति बेला 53 सालमा 1200 कलेजको फी तिर्नुपर्ने हुन्थ्यो, 600 कम्प्युटरको भनेर तिर्नुपर्ने हुन्थ्यो, त्यसपछि 1200 रुपियाँ कोठा भाडा तिर्नुपर्ने हुन्थ्यो। अनि खाना गर्दाखेरि चाहिँ मैले काम, मेरो घर परिवारले पनि त्यो रकम जम्मा गरिदिन नसक्ने, मलाई पुर्याउन नसक्ने, र मैले पनि काम गर्दाखेरि त्यति परिश्रम नपाउने भइसकेपछि म 6 महिनापछि जब जाडो बिदा भयो फेरि घर फर्केँ। अनि घर फर्केपछि म बालकुमारी कलेजमा गइनँ। त्यो बेलामा म अनि काठमाडौँ आएँ। काठमाडौँ आएपछि म सिधै क्रिस्चियन होस्टेल थियो यहाँ एउटा सानेपामा, अनि म त्यो क्रिस्चियन होस्टेलमा आइपुगेँ। अनि क्रिस्चियन होस्टेलमा म बसेँ एक वर्ष। क्रिस्चियन होस्टेलमा बसेपछि अनि मैले फेरि त्यो मेरो जुन पढ्ने इच्छा छ त्यो इच्छालाई चाहिँ कन्टिन्यू गरेँ। मैले सरस्वती क्याम्पसमा फेरि भर्ना गरेँ आएर, त्यो पुसमा सरस्वती क्याम्पसमा आएर मैले भर्ना गरेँ। सरस्वती क्याम्पसमा म यतापट्टि बाइबल कलेज पनि पढ्दै थिएँ र यता चाहिँ आफ्नो एकाडेमिक करियर पनि बढाउँदै थिएँ। त्यो बेलामा भर्ना भएपछि मलाई त्यहाँ बस्न खानाको समस्या भएन। त्यति नभइसकेपछि चाहिँ मलाई यता पढाइमा चाहिँ त्यति सरकारी कलेजमा पढ्दाखेरि त्यति धेरै खर्च पनि नलाग्ने भयो। नलाग्ने भएपछि चाहिँ मैले आइएसम्मको पढाइ सुरु गरेँ। त्यति आइएसम्मको पढाइ सुरु गरिसक्दाखेरि चाहिँ मैले क्रिस्चियन होस्टेलमा पनि मेरो बिब्लियोलोजी भन्छ त्यसमा चाहिँ ब्याचलर सकिसकेको थिएँ।
त्यस्ताका पढाइ सँगसँगै केदार विभिन्न अभियानसँग जोडिन थालिसकेका थिए, जसले उनीभित्र भएको विद्रोहलाई आवाज दिन्थ्यो र हुटहुटी चल्थ्यो आफ्नो समुदायका लागि केही गर्नै पर्छ भन्ने।
जब मैले ब्याचलर पास गरेँ त्यो बिचमा मैले धेरै ट्रेनिङहरू पनि लिइसकेको थिएँ होइन। दलितहरूकै संस्था थियो एउटा, त्यो अर्कै संस्था थियो, त्योबाट मैले चाहिँ पत्रकारिता तालिम पनि लिएको थिएँ त्यो बेलामा। त्यसपछि डिएनएफमा पनि इन्भल्भमेन्ट थियो मेरो, दलित गैर सरकारी संस्था भन्ने थियो। त्यो डिएनएफमा त्यति बेला हुँदा हुँदै जब म ब्याचलर पढ्दै थिएँ 2058 सालमा, अनि त्यति बेला चाहिँ दलितको धेरै मुभमेन्टहरूमा चाहिँ म भाग लिने मौका पाएँ होइन। अनि त्यो बेलामा पनि बुझेँ एनजिओ भन्ने के रहेछ, दलित भन्ने के रहेछ होइन, यो भन्ने के रहेछ भन्ने कुरा मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ।
गाइनेकै छोरा भए पनि स्नातक पढ्दासम्म केदार र सारङ्गीको नाता भने जोडिएको थिएन। क्रमशः केदारले सारङ्गीको कोर्स सुरु गरे र त्यहीँबाट केदारको जीवनको अर्को पाटो छिचोलियो।
होइन। मेरो घर परिवारमा मेरो बुवा आमाले चाहिँ बजाउनु हुन्थेन, मेरो बुवाले चाहिँ सारङ्गी बजाउनु हुन्थेन, हजुरबाले चाहिँ बजाउनुहुन्थ्यो। मेरो हजुरबुवाले बजाउनुहुन्थ्यो। हजुरबाले बजाउने बेलामा चाहिँ बेलुकाको टाइममा सन्जय जगाउने भन्ने हुन्थ्यो, अनि त्यो चाहिँ राग हुन्थ्यो सन्जय भन्ने चाहिँ। अनि हामीले सुन्थ्यौँ, त्यो राग सुन्थ्यौँ। अनि हजुरबाले चाहिँ अलि राजा महाराजहरूको, जङ्गबहादुरहरूको कर्खा भन्ने, महेन्द्रको कर्खा भन्ने गीत, उनीहरूको विषयमा गीत भन्ने, अनि त्यसपछि चन्द्र शमशेर, श्री 3 चन्द्र शमशेरको कर्खा भन्ने गीत भन्ने। त्यो बेलामा चाहिँ उहाँहरू भनेर अनि मुरलीचरी डाँफेचरीको गीतहरू भन्ने होइन, सरुमै रानीको गीतहरू भन्ने, त्यो भनेर उहाँहरू धेरै रुनुहुन्थ्यो। उहाँहरू जब गाउनुहुन्थ्यो नि अनि रुनुहुन्थ्यो। अनि उहाँहरूले भनेको त्यो शब्दहरूले, त्यो सङ्गीतले यति छुन्थ्यो कि राजा महाराजको मात्रै गाउनुपर्ने किन, उनीहरूको यत्रो डकुमेन्टेसन भइसक्यो, तर हाम्रो हजुरबाहरूको चाहिँ स्थिति, उहाँहरूको विषयमा भनिदिने बोलिदिने चाहिँ कहिले त भन्ने त्यो बेला पनि आउँथ्यो क्या मनमा। त्यो बेलामा धेरै मनमा आउँथ्यो नि, सोच्थ्यौँ हामीले हजुरहरूले यस्तो कुराहरू बनाउनुहुन्छ, यस्तो गर्नु, उहाँहरू त ठुलो मान्छे हो नि, उहाँ त राजा श्री 3 महाराज, देशमा यस्तो गर्नुभयो, बेलायत भ्रमण गर्नुभयो, बेलायतबाट यस्तो प्रविधिहरू ल्याउनु भयो, यो धेरै गीतहरू नै छ त्यसको। अनि त्यो सुनेर पनि त्यो बेलामा के लाग्थ्यो, त्यो चाहिँ इन्सपिरेसन भएको थियो क्या। त्यो बेला हजुरबाले आमाहरूले गाएको त्यो गीतबाट चाहिँ इन्सपिरेसन, एकदम प्रेरणा मिलाएको थियो। हामीले पनि पढ्नुपर्ने रहेछ, हामी पनि ठुलो मान्छे बन्नुपर्ने रहेछ, हामी पनि ठुलो मान्छे बन्यो भने हाम्रो गीत पनि कसैले यसरी नै गाउन सक्छ भन्ने खालको त्यो प्रेरणा चाहिँ मलाई मेरो हजुरबाबाट मिलेको थियो। त्यो लगभगै सारङ्गी बजाउन जानेको थिइनँ मैले, तर पनि मलाई सारङ्गी बजाउनुपर्छ भन्ने सोच आयो त्यो बेलामा। ठमेलमा गन्धर्व सांस्कृतिक कला सङ्गठन छ, त्यो कला सङ्गठनमा आएँ। अब म त्यो बेलामा ब्याचलर गरिसकेको भएको कारणले गर्दाखेरि उहाँहरूलाई लेखापढीको पनि अलिक समस्या रहेछ त्यहाँ। त्यो समस्या भएपछि त उहाँहरूले मलाई भन्नुभयो, अफर गर्नुभयो, तिमी चाहिँ यहाँ सचिवको काम गरिदेऊ पनि भन्नुभयो। म आइसकेपछि उहाँहरूसँग कुरा गरिसकेपछि अनि मैले त्यहाँ बसेर त्यो संस्थामा बसेर सचिवको काम पनि गर्न थालेँ, सारङ्गी पनि सिक्न थालेँ। त्यसको साथसाथै मैले रोडमा बसेर पनि सारङ्गी स्ट्रिट म्युजिसियनको रूपमा पनि काम गरेँ। जब म स्ट्रिट म्युजिसियनको रूपमा चाहिँ काम गरेँ त्यति बेला चाहिँ मेरो सङ्गत भनेको धेरै जसो विदेशीहरूसँग हुन्थ्यो। विदेशीहरूलाई सारङ्गी बजाउने सुनाउने, मलाई बजाउन आउँथेन तर म त्यत्तिकै रेट्थेँ होइन। मलाई गीत गाउन पनि त्यति आउँथेन, तर रेटेकै भरमा म त्यत्तिकै गीत, तर मलाई बोल्न चाहिँ आउँथ्यो। बोल्नेको पिठो बिक्छ भने जस्तो मलाई इङ्ग्लिस चाहिँ राम्रो बोल्न आउँथ्यो। अनि त्यति भइसकेपछि अनि मैले गेस्टहरूसँग कुरा गर्दाखेरि, फरेनरहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ मप्रति अलिकति आकर्षित भएको हो कि, शब्दहरूले उहाँहरूलाई छुन्थ्यो कि होइन कुरा गर्ने क्रममा। त्यसपछि उहाँहरू मसँग धेरै आकर्षित हुन्थ्यो, मसँग धेरै सारङ्गीहरू किन्नुहुन्थ्यो। अनि त्यो सारङ्गीहरू किन्ने क्रममा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्ने, मेरो एजुकेसनमा सपोर्ट गर्ने कुराहरू अनि धेरै कुराहरू मैले त्यहाँ ठमेलबाट पनि पाएँ। जब म ठमेलको स्ट्रिटमा थिएँ त्यहाँबाट पनि पाइसकेपछि अनि मेरो सोच केमा आयो भन्दा सधैँ हामीले हाम्रो गीत सङ्गीतलाई माग्ने बनाएर त भएन होइन, सधैँ कति अब माग्ने भएर बसेर मात्र त भएन नि त। अब के गर्नुपर्छ त, यसलाई कसैले व्यवस्थित गर्न सकिन्छ, सम्मानजनक ढङ्गले कसरी जानुपर्छ होइन। अब हामीले बजायो भने त होटल रेस्टुरेन्टमा बाहिर बसेर बजायो भने पनि, गाउँ गाउँ घुमेर बजायो भने पनि छिछि गर्ने, दूर दूर गर्ने, सारङ्गीको स्वर मात्र मिठो हुने, गाइने छोइने हुन्थ्यो नि त होइन। सारङ्गी चाहिँ नछोइने, सारङ्गी समात्थे तर गाइनेलाई छुन पनि नहुने, त्यो खालको परम्परालाई कसरी चिर्न सकिन्छ त अब भनेर मैले सोचेँ।
सारङ्गीको तारसँग खेल्दा खेल्दै यिनी त्यससँग सम्बन्धित विषयमा बढी नै घोत्लिन थाले। सोही क्रममा संगीत थेरापीबारे यिनले थाहा पाए। त्यसपछि भने केदार त्यसैतर्फ मोडिए।
होइन, म्युजिकलाई कसरी परिमार्जित गरेर हामीलाई हाम्रो म्युजिकलाई, सारङ्गी सङ्गीतलाई, हाम्रो संस्कृतिलाई कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ त सम्मानित ढङ्गबाट भन्ने कुरा चाहिँ मैले सोचिरहेको थिएँ त्यही बेलामा चाहिँ। अनि सङ्गीत थेरापी पनि हुन्छ, सङ्गीतबाट पनि धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू मैले थाहा पाएँ। अमेरिका, युके र युरोपमा यसको पढाइ हुन्छ विशेष गरी। अनि त्यो त्यहाँ पढाइमा गर्दाखेरि मेरो खर्चले फेरि धान्न नसक्ने भयो, गर्दाखेरि हजारौँ डलर खर्च हुने, त्यो खर्च जुटाउन त गाह्रो छ नि होइन। अब फेरि मसँग त त्यति पैसा त छैन, नभइसकेपछि मैले युकेको ओताकारा कारस म्युजिक थेरापी ट्रस्ट भन्ने एउटा एनजिओ, म्युजिक थेरापीको एनजिओ मैले फेला पारेँ। मैले सर्च गर्ने क्रममै त्यति पारिसकेपछि अनि मैले उहाँहरूसँग कुरा गरेँ, इमेलमा हाम्रो कम्युनिकेसन भयो। इमेल कम्युनिकेसन हुने क्रममा चाहिँ उहाँहरूले मलाई एक्सेप्ट गर्नुभयो होइन। उहाँको क्राइटेरिया चाहिँ मेट भयो, मेरो एजुकेसनल करियरदेखि लिएर मेरो साइकोलोजी ब्याकग्राउन्डदेखि लिएर होइन। अनि त्यसपछि मेरो सङ्गीतमा पनि रुचि भएको कारणले मैले चाँडै नै सिकेँ भनौँ न, सारङ्गी पनि, सारङ्गी मादलहरू चाँडै चाँडै नै सिकेँ मैले, छिटै समयमा सिकेँ। यति सिकेपछि उहाँहरूले चाहिँ मलाई एक्सेप्ट गर्नुभयो। त्यो पढाइ चाहिँ फेरि कहाँ हुन्थ्यो, इन्डियामा। इन्डियामा पनि उहाँहरूले 2006मा लन्च गर्नु, 5मा लन्च गर्नुभएको रहेछ र 6-7मा एउटा ब्याच म्युजिक थेरापी सकेर 8मा चाहिँ दोस्रो ब्याचमा चाहिँ म पढ्न गएको त्यहाँ। उहाँहरूले मलाई फुल स्कलरसिपमा मैले पढ्ने मौका पाएँ। मैले त्यहाँ 2 वर्षसम्म पढेँ पोस्ट ग्रेजुएट। त्यो बेलामा चाहिँ मलाई यो थाहा थिएन कि अब म्युजिक थेरापी त पढेँ, नेपालकै पहिलो म्युजिक थेरापिस्ट हो म चाहिँ। फेरि एकाडेमिकल्ली अरूले म्युजिक हिलर, थेरापिस्ट जे जे भने पनि उहाँहरूले एकाडेमिकल्ली चाहिँ कोहीसँग पनि छैन बिफोर मी चाहिँ होइन, मभन्दा पहिले चाहिँ कोही पनि छैन, म चाहिँ फर्स्ट हो certified music therapy, credential music therapist चाहिँ म फर्स्ट हो।
त्यस्ताका नेपालमा म्युजिक थेरापीको अवधारणा त्यति चर्चामा नभएर पनि होला, फर्केपछि सोही क्षेत्रमा भिज्न यिनलाई गाह्रो भयो। तर यिनले त्यो संक्रमण काललाई धेरै समय लम्ब्याउन चाहेनन्। आफ्ना केही साथीसँग मिलेर आफूले पढेको र सिकेको सिक प्रयोग गर्ने निधो गरे। प्रयोग त गर्ने, तर कहाँ त? केदारले गर्न चाहेको काम सुरु गर्ने पनि प्रशस्तै चुनौती थिए। उनी मात्रै अवसरको प्रतीक्षामा थिए।
जब नेपाल आएँ फेरि म मात्रै गरेर त भएन, मेरो साथीहरूको अवस्था त फेरि उही छ, सबै रोडमै हिँड्नुहुन्छ, सबै घाइ नै भइरहनु भएको छ, सबै गन्धर्व नै हुनुहुन्छ होइन, अझै पनि सब उहाँहरूको त फेरि मुहार त अझै फेरिएको छैन। यो भइसकेपछि चाहिँ अब के गर्न सकिन्छ त भनेर मैले फेरि सोचेँ। अनि मैले साथीहरूसँग बसेर कुरा गऱ्यौँ। हामीले कुरा गर्ने क्रममा ओके, हामीले चाहिँ एउटा स्ट्रिट टु स्टेज भन्ने प्रोग्राम चाहिँ चलाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो साथीहरूलाई पनि सम्मानित रूपमा चाहिँ काम लगाउन सकिन्छ भन्ने कुरा हामीले गऱ्यौँ। हामीले विभिन्न होटल रेस्टुरेन्टहरूमा गयौँ, उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूसँग कुरा गर्दाखेरि हामी पैसा दिन सक्दैनौँ, हामीलाई भए नै हुन्छ यो म्युजिक, नभए नै हुन्छ, के फरक पर्छ, त्यही भएर तपाईँहरू आउनै पर्छ भन्ने छैन भन्ने कुरा होइन। हामीलाई प्लेटफर्म मात्रै दिनुहोस्, हामीलाई पैसा चाहिँदैन होइन, हामीलाई बजाउने ठाउँ दिनुहोस् भन्यौँ। अनि त्यसरी बजाउने ठाउँ दिनुहोस् भन्ने कुरामा हाम्रो काठमाडौँ गेस्ट हाउसमा चाहिँ हाम्रो सुनवाई भयो भनौँ न। उहाँहरूले लाउनुहोस् बजाउनुहोस्, तर तपाईँहरूलाई हामी तलब सलब केही दिन सक्दैनौँ भन्नुभयो। हुन्छ, दिनु पर्दैन भन्ने कुरा हो। त्यति बेला चाहिँ हामीसँग सारङ्गी हुन्थ्यो, सिडी हुन्थ्यो, हरेक कुराहरू हुन्थ्यो साथीहरूले। अनि त्यो बेच हामीले चाहिँ जब गेस्टलाई मनपर्छ उहाँहरू आउनुहुन्थ्यो, हाम्रो सामानहरू किन्नुहुन्थ्यो, त्यसरी नै जीविकोपार्जन गर्ने र सधैँ रोडमा हिँडेर गर्नुभन्दा त्यहाँ गर्नु फरक छ। त्यो बेलामा हामीले त्यो गरेको ट्रेनले अहिलेसम्म साथीहरूले त्यहाँ काम पाइरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यसपछि विभिन्न होटलहरूमा अहिलेसम्म काम गरिरहनु भएको छ। म्युजिक थेरापी भनेको चाहिँ एउटा यस्तो सङ्गीत हो जसले हाम्रो मानव जीवनमा प्रत्यक्ष रूपमा असर गर्छ र त्यसले चाहिँ हामीलाई हाम्रो साइकोलोजिकल, फिजिकल वेलबिङ्सलाई, कग्निटिभ वेलबिङ्सलाई चाहिँ एक्टिभेट गर्ने काम गर्छ होइन। जब हामी म्युजिक सुन्छौँ नि, किन सुन्छौँ म्युजिक? रिल्याक्स होइन, अथवा तपाईँहरूलाई स्ट्रेस हुन्छ होइन, अथवा चाहिँ कामबाट थाकिरहेको बेलामा पनि जब हामी घर जान्छौँ अथवा गाडीमा हुन्छौँ, कहीँ जान्छौँ, पहिले के गर्छौँ भने रेडियो, टिभी अथवा मोबाइल अन गरेर चाहिँ सुन्ने बानी भइसक्यो हाम्रो। हामी जुनसुकै ठाउँमा जाउँ सङ्गीत बजिरहेकै हुन्छ। त्यस कारणले गर्दा सङ्गीत यस्तो चिज हो जसमा यस्तो पावर छ, त्यसले हाम्रो हरेक चिजहरूलाई चाहिँ एक्टिभेट गराउने काम गर्छ। त्यस कारणले गर्दाखेरि पनि सङ्गीत हाम्रो मानव जीवनमा धेरै उपयोगी छ। सङ्गीत थेरापी कसरी हुन्छ भन्दाखेरि चाहिँ एलिभेट स्ट्रेस भन्छौँ होइन, स्ट्रेसलाई चाहिँ कसरी कम गर्ने, हाम्रो कम्युनिकेसनलाई कसरी बढाउने, हाम्रो बडीमा थकाइ छ भने कसरी च्यानलाइज गर्ने त म्युजिकको थ्रुबाट। त्यसपछि आएर चाहिँ हजुरको चाहिँ मोटर कोअर्डिनेसनहरू, तपाईँले जब कुनै बाजा बजाउनुहुन्छ भने तपाईँको त्यहाँ मोटर कोअर्डिनेसन हुन्छ, ग्रस मोटर, फाइन मोटर। अनि त्यसपछि तपाईँको जब ह्यान्ड I coordination छैन भने कुनै पनि चिज गर्दाखेरि त्यसमा हाम्रो ह्यान्ड I coordination हुन्छ, मोटिभेसन हुन्छ म्युजिकमा। म्युजिकमा त कम्युनिकेसन हुन्छ। म्युजिक मात्र यस्तो चिज हो जो सजिलै सरलै बुझ्न सकिने भाषा म्युजिक हो, सङ्गीत हो होइन। हामीले सङ्गीतमा के गर्न सक्छौँ भन्दा हजुरको बोलेर त कतिपय हामी पो बोलेर बुझ्छौँ त, तर हामीभन्दा फरक विशेषता भएका मानिसहरू पनि त छन् नि हाम्रो जीवनमा, हाम्रो परिवेशमा, हाम्रो समाजमा छैनन् र? उनीहरूले पनि कस्तो जीवन जिरहेका छन्, दोस्रो दर्जाको नागरिकको जीवन त जिरहेका छन् नि। तर म्युजिक यस्तो चिज हो जसले उनीहरूमा भएका लुकेर रहेका क्षमताहरूको चाहिँ प्रस्फुटन गर्ने काम चाहिँ म्युजिक थेरापीले गर्छ।
केदार एक्लो धावक हुन चाहँदैनथे, किनकि यिनले बुझेका थिए एक्लै कोही पनि कतै पुग्न सक्दैन भनेर। त्यसैले पनि नेपाल फर्केपछि केदारले आफ्ना अन्य साथीहरूलाई पनि म्युजिक थेरापीको अध्ययनका लागि बाहिर जान सहजकर्ताको भूमिका निर्वाह गरे।
हामीले 2010मा जब म फर्केर आएँ, फर्केर आइसकेपछि 2010मा म्युजिक थेरापी ट्रस्ट नेपाल भनेर सुरु गऱ्यौँ। म्युजिक थेरापी ट्रस्ट नेपाल भनेर सुरु गरिसकेपछि मैले फेरि पछि सहकर्मी साथीहरूलाई, मेरो कलिग्सहरूलाई चाहिँ फेरि 4जनालाई पढ्न पठाएँ स्कलरसिपमा। उहाँहरूलाई पढ्न पठाइसकेपछि उहाँहरू आउनुभयो। अहिले 2जना चाहिँ बाहिर हुनुहुन्छ, एकजना युएसएतिर हुनुहुन्छ, एकजना अस्ट्रेलियामा हुनुहुन्छ। अहिले 2जना हामी यहाँ छौँ र एकजना भाइले चाहिँ फुल टाइम काम गरिरहनु भएको।
म्युजिक थेरापीको अवधारणा अझै पनि नेपालको मूलधारमा स्थापित हुने क्रममै छ। हिजो सुरु गर्न मात्र होइन, यसलाई आज निरन्तरता दिन पनि उत्तिकै चुनौती रहेको केदार बताउँछन्।
यसको ट्रेन्ड नेपालमा चाहिँ के छ भन्दा धेरै हामीले विशेष गरी चाहिँ स्पेसल एजुकेसन भन्छ हाम्रो शिक्षालाई। हामीले चाहिँ विशेष गरी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँग काम गरिरहेछौँ होइन, जो डिप्रेस भएका व्यक्तिहरूसँग, डिप्रेसन भएका व्यक्तिहरूसँग काम गर्छौँ, क्यान्सर पेसेन्टहरूसँग चाहिँ काम गरिरहेछौँ होइन, अटिजम भएका व्यक्तिहरूसँग काम गरिरहेछौँ, डाउन सिन्ड्रोमका विभिन्न किसिमका डिसेबिलिटी भएका व्यक्तिहरूसँग काम गर्ने क्रममा चाहिँ हामीले सुरु सुरुमा चाहिँ म सुरुमा 2 वर्ष त भलिन्टियर गरेँ यही पेसामा पनि। किनभने कुरा के हुन्थ्यो भन्दा तपाईँहरू आउनुहोस् गर्नुहोस्, तर हामीसँग पैसा छैन, पैसा भए पनि उचित श्रमको मूल्य चाहिँ त्यो बेलामा पनि पाइन्थेन होइन, अहिलेसम्म पनि पाइँदैन त। तैपनि हामीले चाहिँ मेरो यो चाहिँ एक्सपर्टिज हो भनेर विभिन्न ठाउँमा जस्तो अटिजम केयर नेपाल, त्यसपछि आएर Navjyoti centre, new life disable centre, त्यसपछि एज नेपाल, मैले विभिन्न संस्थाहरूमा आएर काम गरेँ जहाँ चाहिँ उहाँहरूलाई आवश्यकता छ तर तर उहाँहरूले पैसा तिरेर चाहिँ लिन चाहनुहुन्न, त्यो खालको ट्रेन्ड थियो। त्यो खालको ट्रेन्ड हुँदा जब यसको हामीले विभिन्न ठाउँहरूमा जस्तो प्रोफेसनलहरूसँग, हेल्थ प्रोफेसनलहरूसँग, त्यसपछि आएर प्यारेन्ट्सहरूसँग, प्यारेन्ट्स विथ डिसेबिलिटिजहरूसँग, त्यसपछि आएर साइकोलोजिस्टहरूसँग, विभिन्न प्रोफेसनलहरूसँग, कलेजहरूसँग, युनिभर्सिटीहरूसँग हामी जब वर्कसपहरू गऱ्यौँ, त्यो वर्कसपहरू गर्दाखेरि चाहिँ हामीलाई पनि चाहिने रहेछ है भन्ने कुराहरू उहाँले बिस्तारै बुझ्दै जानुभयो। र अहिले हामीले विभिन्न सेन्टर गरेर 10वटा सेन्टरमा काम गरिरहेछौँ। अहिले चाहिँ दुई चारजनाको लागि चाहिँ धेरै राम्रो प्लेटफर्म छ यसको लागि। अझ हामीले अरू त्यसपछि 4जना पछाडि अरू उत्पादन गर्न चाहिँ सकेको छैन अहिले, होइन? तर अहिलेको स्थिति चाहिँ राम्रो छ, धेरै राम्रो छ।
केदारलाई प्रशस्त अवसर नआएका होइनन्, विदेशमै बस्ने, काम गर्ने, कमाउने इत्यादि। तर यिनले कहिल्यै त्यस्तो अवसरलाई आत्मसात गरेनन्, बरु संघर्ष गरेरै मुलुकमा आफूलाई स्थापित गर्नतर्फ लागि परे।
2015मा चाहिँ म नर्वे गएको थिएँ। त्यहाँ चाहिँ नर्वेमा एउटा स्पेसल स्कुल छ हेग भन्ने, त्यसमा चाहिँ मैले प्रेजेन्टेसन दिन गएको थिएँ, होइन? त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि मलाई धेरै साथीहरूले, नेपाली साथीहरूले, त्यसपछि मेरो विदेशी साथीहरूले पनि तिमी नेपाल किन जान्छौ, के हुन्छ त्यहाँ गएर, त्यो खालको चाहिँ कुराहरू गर्नुहुन्थ्यो। तर मैले भन्थेँ म यहाँ मेरो एउटा नलेजको लागि आएको हो, होइन, मेरो एक्सपर्टिजको लागि आएको हो। मसँग जे ज्ञान छ त्यो मैले प्रेजेन्ट गर्न, मेरो प्रस्तुति गर्न आएको। म यहाँ कुनै बस्नको लागि र तपाईँहरूको देशमा कमाउनको लागि आएन। म तपाईँको देशको सिस्टम सिक्न आएको। तपाईँको देशमा, तपाईँहरूको देशमा यहाँ कसरी स्पेसल एजुकेसन कसरी चलिरहेको छ त, तपाईँहरूको चाहिँ सेन्टर कसरी चलिरहेको छ र हाम्रो सेन्टर कसरी चलिरहेको छ, हामी कसरी परिमार्जित गर्न सक्छौँ हाम्रो देशलाई, हाम्रो देशको विकासको बाटोमा कसरी लम्काउन सक्छौँ, त्यो कारणले आएको भनेर म त्यहाँबाट चाहिँ रिटर्न भएँ। अमेरिकामा पनि हाम्रो म्युजिक थेरापी कन्फरेन्स थियो त्यो बेलामा। त्यो म्युजिक थेरापी कन्फरेन्समा चाहिँ म चाहिँ फर्स्ट व्यक्ति हो नेपालबाट पार्टिसिपेट गर्ने चाहिँ। 5000 जना अगाडि मान्छेको अगाडि चाहिँ प्रेजेन्टेसन गरेको छु नेपालको अवस्था र म्युजिक थेरापीको विषयमा। मैले 1 घन्टाको प्रेजेन्टेसन गरेको छु त्यहाँ। त्यो अवस्थामा पनि म 6 महिना अमेरिका बसेँ। 6 महिना अब अमेरिका बस्ने क्रममा पनि मेरो साथीहरूले भन्नुहुन्थ्यो हामी त कोही लुकेर आएको, कोही भागेर आएको। मलाई एउटा याद आउँछ अमेरिका जाँदाखेरि तपाईँ माथिबाट कि तलबाट भन्ने शब्द आयो क्या। मैले त्यो बेलामा बुझिनँ। तलबाट जाने भनेको चाहिँ इलिगल बाटो भएर विभिन्न देशहरू चार्दै घुम्दै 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 त्यहाँ अमेरिका पुग्ने रहेछ, अनि त्यहाँ गएर एजाइलम गर्ने रहेछ, होइन? माथिबाट जाने भनेको चाहिँ कुनै काम विशेषमा, बिजनेस भिसामा अथवा स्टुडेन्ट भिसामा, होइन, अथवा डिप्लोमेटिक भिसामा त्यहाँ जाने रहेछ। त्यो चाहिँ मैले पछि मात्र थाहा पाएँ। अनि त्यस कारणले तपाईँ यसरी आउनु भएको छ, नजानुहोस्, बस्नुहोस्, होइन? तपाईँहरू गएर केही पनि हुँदैन। हामीले के गर्न सक्छौँ, के दिन सक्छौँ, यहाँ बस्यो भने कम्तीमा रेमिट्यान्स त हुन्छ, घर परिवारले त राम्रो पाउँछ, तपाईँको बच्चा बच्ची त राम्रो हुन्छ नि भन्थ्यो। अनि मैले त्यो बेलामा उहाँहरूलाई के भन्थेँ भने यहाँ बसेर काम गर्नको लागि मेरो दिल खुसी हुनुपर्छ, म खुसी हुनुपर्छ पहिला। यदि म खुसी भएन भने मैले जति परिश्रम गरे पनि त्यो परिवारका लागि होइन, परिवारले परिवारका लागि गर्नुपर्छ। मेरो बच्चाले मैले जति सङ्घर्ष गरेको छु, मैले मेरो बच्चाले पनि त्यति सङ्घर्ष गर्नुपर्छ। मेरो बच्चाको जीवन भविष्य मैले बनाइदिने होइन, उसले आफूले सङ्घर्ष गरेर बनाउन सिक्नुपर्छ भनेर मैले त्यो बेलामा त्यति बेला भनेको थिएँ क्या।
सामाजिक कुरीतिको कुरा कोट्याउँदै गर्दा केदार आफ्नो बिहेको प्रसङ्गमा टक्क अडिन्छन् आज पनि। गाइनेको छोरा परियारकी छोरी, विडम्बना कस्तो भने दलित दलित बीचको विभेदको जालोमा केदार निकै नराम्ररी सकस खप्न बाध्य थिए। 2057 सालमा यिनले मिना परियारसँग परिवारको रजामन्दी बिनै प्रेम विवाह गरे। तर बिहेपछि आफू र पत्नी मिनाले सहेको पीडा, सामाजिक र पारिवारिक बहिष्कारले आज पनि यिनलाई झस्काउँछ बेला बेला।
परियार र गन्धर्वको बिचमा, गाइनेको बिचमा बिहे भयो। त्यसपछि मेरो ससुरालीले मलाई चाहिँ एक्सेप्ट गर्नु भएन। फेरि मेरो ससुरालीले एक्सेप्ट नगरेपछि मेरो आमाले पनि मेरो मिसेसलाई एक्सेप्ट गर्नु भएन। मेरो परिवार र पुरै एउटा परिवार समुदायको बिचमा ठुलो झगडा भएको थियो। लगभग 5 वर्ष जति चल्यो। जबसम्म म अलिकति वेल इस्टाब्लिस भइनँ नि त्यति बेलासम्म त्यो चक्कर चाहिँ चलिरह्यो। तर पछि जब हामी अलिक सक्षम भयौँ, हामी राम्रोसँग बोल्न सक्ने भयौँ, वातावरण हामी इकोनोमिकली अलिकति सस्टेन भयौँ। जब हामी सस्टेन भयौँ, सस्टेन भइसकेपछि चाहिँ त्यसपछि हाम्रो परिवार, मेरो ससुराली, होइन, मेरो मिसेसको परिवार सबैले उहाँहरूले हामीलाई एक्सेप्ट गर्नुभयो। अहिले चाहिँ सहज वातावरण छ घरमा चाहिँ।
काम गर्दै जाँदा केदारलाई आफ्नो क्षमतालाई अरूको मनोरञ्जनको लागि र सहजताको लागि मात्रै भन्दा पनि व्यावसायिकतातर्फ जोड्नुपर्छ भन्ने सोच पलायो। त्यही सोचले यिनलाई व्यवसायी बन्न सघायो।
ग्रो टुगेदरको एउटा चाहिँ हामीले भावना निर्माण गऱ्यौँ। त्यो निर्माण गरिसकेपछि चाहिँ के गर्ने त भन्दै जाने क्रममा हामीले काठमाडौँ विकासमा एकजना विदेशी पनि फेला पार्यौँ, जसले चाहिँ हाम्रो गन्धर्व समुदायको विषयमा धेरै अध्ययन, हामीले भन्दा पनि गहिरो रूपमा धेरै अध्ययन गरिसक्नु भएको रहेछ। र उहाँले हामीलाई त्यहाँ भेट्नुभयो। उहाँको नाम चाहिँ सान्ड्रा फेडेलिटी हो, उहाँ चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ, मेलबोर्नबाट। अनि उहाँले त्यति कुरा गरेपछि ल ठिक छ, म तिमीहरूलाई पनि यत्रो दुःख गरेर यहाँसम्म आएको रहेछौ, तिमीहरूको पनि एउटा सोच रहेछ, तिमीहरूको पनि एउटा भिजन रहेछ, होइन, तिमीहरूको भिजनलाई चाहिँ म साथ दिन्छु भनेर उहाँले अब के गर्ने त, कसरी जान सकिन्छ त भन्ने भयो। अनि त्यो गर्ने क्रममा चाहिँ उहाँले हामीलाई एउटा सोसल बिजनेसको विषयमा चाहिँ प्रेजेन्टेसन दिनुभयो। उहाँले मलाई एउटा मोहम्मद युनुसको ब्याङ्कर्स टु the poor र बिल्डिङ सोसल बिजनेस भन्ने किताब दिनुभएको थियो। मैले त्यो किताब पढेँ मोहम्मद युनुसको। त्यो किताब पढिसकेपछि म यति इन्सपायर भएँ कि होइन, बाल्यकालदेखि अहिलेसम्म भइरहेको सङ्घर्षलाई सम्झेको हो, हामीले चाहिँ कहिले आउने त त्यहाँबाट, त्यो स्थितिबाट हामी कसरी माथि उठ्ने त, कसरी उकासिने त भन्ने कुरा सोचेपछि ल ठिक छ, के गर्न सकिन्छ भन्दा हामी चाहिँ डोनेसन मोडलमा होइन, बिजनेस मोडलमा जानुपर्छ। अब एनजिओवादी भएर होइन कि डोनेसनवादी होइन, अब बिजनेस आफैले केही गर्नुपर्छ होइन, आफै उद्यमी बन्नुपर्छ भन्ने सोचेर त्यसपछि हामीले त्यो बेलामा चाहिँ रेस्टुरेन्टको अवधारणा सिर्जना गऱ्यौँ। अब रेस्टुरेन्ट पनि त्यतिकै चल्दैन, फेरि च्यालेन्जिङ त छ होइन, उहाँले इन्भेस्ट गरिदिन्छु त भन्नुभयो, त्यसलाई चलाउनु पऱ्यो नि, फेरि अहिले दियो भने त्यतिकै डुबाइदिनु त भएन। अनि त्यति भइसकेपछि हुन्छ ठिक छ भनेर हामीले सारङ्गी रेस्टुरेन्ट होइन, सारङ्गी फुड म्युजिक लाइफ भनेर 2014मा ठमेलमा स्थापना गऱ्यौँ। त्यसपछि हामीले अर्को GSP भनेर गन्धर्व हेल्थ प्रोजेक्ट भनेर चाहिँ अर्को एउटा प्रोजेक्ट चलायौँ। त्यसपछि आएर होइन यो सारङ्गी रेस्टुरेन्टले मात्र त हामीलाई सजिलो हुँदैन क्या, हाम्रो फेरि फर्दर जान त गाह्रो हुन्छ जस्तो मानेर फेरि हामीले सारङ्गी सोसल इन्टरप्राइज भनेर अर्को कम्पनी, त्यो कम्पनी सिर्जना गरिसकेपछि हामीले त्यो कम्पनी मार्फत चाहिँ अहिले के गरिरहेछौँ भन्दाखेरि रिसाइकल प्लास्टिक बोतलबाट बनेको फेब्रिकमा अस्ट्रेलियाको अबोरिजिनल आर्ट र जनकपुरको मिथिला आर्ट, त्यो आर्टलाई प्रिन्ट गरेर हामीले चाहिँ सपिङ ब्याग बनाएका छौँ एउटा। त्यो सपिङ ब्याग चाहिँ "Say no to plastic bag campaign" भन्ने नारा, विश्वमा यो नारा चलिरहेको छ, यो नारालाई पनि सपोर्ट हुने गरी र युएन सस्टेनेबल गोल छ नि यो 17वटा, यसलाई पनि हुने गरी अहिले हामीले चाहिँ विभिन्न संस्थाहरूसँग मिलेर काम गरेका छौँ। एउटा जनकपुरको रिलेटिभ नेपाल, त्यसपछि आएर अर्को शक्ति समूह, यो जुन ट्राफिक वुमेनहरूको समूह छ, फिनल्यान्ड र अस्ट्रेलियामा चाहिँ एक्सपोर्ट गरिरहेका छौँ होइन।
केही गर्छु भनेर अघि बढेका यिनी आफू जस्तै युवा विदेशिने क्रम बढेको प्रति भने चिन्ता व्यक्त गर्छन्। मुलुकमै प्रशस्त सम्भावना हुँदा पनि विदेशमा जाने युवालाई उनी केही नवीन सोच ल्याए यहीँ बसेर नाम, दाम र सन्तुष्टि कमाउन सकिने सुझाउँछन्। विदेशमा आफूले समेत देखेर आएको दुःखको फेहरिस्त सुनाउँदै केदार भन्छन्, विदेश बस्नका लागि होइन, सिक्नको लागि मात्रै हो। इच्छा शक्ति र आत्मविश्वास भए जस्तोसुकै कठिन काम पनि फत्ते गर्न सकिने यिनको आफ्नै भोगाई हो।
र जीवनदेखि कहिले पनि हार खानु हुँदो रहेनछ भन्ने चाहिँ मैले त्यो पाठ सिकेँ। जब म क्रिस्चियन होस्टेलमा आइपुगेँ, चितवनदेखि क्रिस्चियन होस्टेलसम्म आइपुग्दाखेरि मैले यो पाएँ कि यदि लक्ष्य छ भने, यदि आफ्नो जीवनमा कुनै पनि लक्ष्य छ भने त्यो लक्ष्य भेटाउनका लागि भेटाइँदो रहेछ भन्ने चाहिँ त्यो कुरा चाहिँ मैले बुझेँ। आफ्नो कमिटमेन्ट होइन, मैले केही गर्नुपर्छ भन्ने जुन मैले हजुरबुवाले भन्ने कुरा सुनेपछि जुन मसँग एउटा त्यो कमिटमेन्ट थियो, त्यो कमिटमेन्ट मैले गरेँ। त्यो कमिटमेन्ट गरेपछि मेरो लक्ष्य भेटाएँ मैले, त्यो मेरो डेडिकेसनले गर्दाखेरि।
केही गर्छु भन्ने युवा सोचले नै सफलता हासिल गर्न सघाउने यिनको तर्क छ। मुलुक समृद्ध बनाउने जिम्मेवारी आफू जस्तै युवाको काँधमा भएकोले हातेमालो गर्दै अघि बढ्नुपर्ने यिनको भनाइ छ। हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर।